यार आज त टेम्पोमा पनि खतरा लक लाग्यो यार। अम्बो यार पैसा त खतरा कमायो त। 1 2 3 4 5। अम्बो यार 5000 कमायो है आज त।
वा बुढो पैसा।
के के पैसा पैसा देख्नु हुँदैन, हाँस्दै हाँस्दै आउँछ।
I love you.
के को लभ you न सब you.
आज त टन्नै कमाइ भएछ कि क्या हो।
ए आज त ओभर लक लाग्यो नि मेरो।
ल्याउनु जिना भए पनि ल्याउनु न।
किन? ए फेरि हेर न अर्काको गर्नु मजाले गर्नु पाएको छैन, खोसेर उयो पो गर्छ त।
अर्काको यो मेरो भयो है।
कसरी हुन्छ मेरो यो बल्ल बल्ल दुःख गरेर कमाउने म, तिम्रो चाहिँ कसरी हुन्छ?
अनि तपाईँले बाहिर कमाएर मात्र हुन्छ, घरमा मैले बसेर भात तरकारी पकाएको, लुगा धोएको, सरसफाइ गरेको, कुखुरालाई चारो दिएको, खै मेरो चाहिँ भाग हुनु परेन? मेरो चाहिँ भाग हुनु परेन?
अहिले भागको कुरा नगर है, दुःख गर्ने चाहिँ म, ऊ भागको कुरा गर्छ नचाहिँदा ट्याङमा दिएर तल झारिदिन्छु। अनि
लु त्यसो भने आधी आधी गरौँ न त।
आधी आधी चाहिँ किन गर्नु?
मेरो भात चाहियो नि।
के को भाग चाहियो?
भरेदेखि भात पकाउनु कि नपकाउनु?
ए भात त पकाउनु पर्छ नि, अनि खानु ए पकाउनु पर्छ।
भरेदेखि भात पकाउनु कि नपकाउनु? अनि त्यही भएर आधी आधी। ल यहाँ गनौँ न, गनौँ न कति छ।
आधी आधी गर्नु। 1 2 3 4 5000।
ल आधी आधी।
ल आधी आधी पार्नु नै।
भरे भात खाने कि नखाने?
मन पनि पटक्कै खान्छ हौ पैसा दिनु भनेको।
भात खाने कि नखाने भन्दा पनि यहाँ कुरा त भरे बेलुका घरमा सुत्नु बास बस्नु आउनुपर्छ कि पर्दैन, त्यो चाहिँ हो। यो त मेरो घर हो,
फेरि कस्तो खालको
बास पनि बस्नु पर्यो होला, भात पनि खानु पर्यो होला।
फेरि दो दारो बारो पार्नु पनि कस्तो खालको बल्ल बल्ल दुःख गरेको।
त्यो गाडी पनि मेरै हो, गाडीमा सुत्छु भन्नुभयो भने पनि लु यहाँ आधी आधी। तपाईँ भाग लाउने कि म लगाउने?
यसमै लाउँछु ल, के गर्नु अब बाध्यता परिरहेको छ।
झ्याली नगरिकन है,
अब जसरी पनि कमाउनै दुःख सुख गरेर कमाएको, अब भागै माग्छ, के गर्नु?
भात त खानु पर्यो।
यस्तो बुढीहरू चाहिँ कसैको नपरोस् क्या जिन्दगीमा। आफूले दुःख गर्यो उसलाई पो पैसा वहाँनिर भाग लगाइदिनु अरे।
आज यो सबै मलाई नै चाहिनु पर्ने, म त आधी आधी भनिरहेको छु, बुझ्नुभयो नि?
ल
म त्यस्तो बुझ्छु, तपाईँले दुःख गर्नुभएको भएर, नत्र भने बुढीकै हो सबै।
अहिले फडाङ्गै दिन्छु अनि अहिले म लाउँछु।
यहाँ हेलो, हावाले उडाउँछ नि फेरि मेरो भागको पैसा यहाँ मलाई हातैमा दिनु थपक्क।
लु लु एक तलाई
त अरे तिमी भन्नु, तिमी
मैले कमाएपछि त भन्दा हुँदैन, तिमी चाहिँ किन भन्नु?
हुँदैन हुँदैन,
त एक तेरो,
मुख फुटाइदिउँ तिम्रो भन्नु, एक तिम्रो।
अब आफूले दुःख गरेर कमाएर पनि तिम्रै भनेर भन्नु लाउँछ हौ। ल एक म पाइको, एक तपाईँको, दुई तपाईँको, दुई म पाइको। हेर नि बराबर छ नि, छ बराबर छ नि। यो 3 तपाईँको, यो 3 म पाइको, हिसाब बराबरी भयो नि होइन?
एक मेरो एक उहाँको, अनि एक मेरो एक उहाँको, अनि दुई मेरो दुई उहाँको, फेरि तिन मेरो अनि तिन उहाँको। भन्दाखेरि त मेरो त हातमा त पैसा छैन। मेरो भाग चाहिँ खोइ, मेरो भाग चाहिँ खोइ। अघि नै
मैले अघि नै बुझाएको हो कि देखाएको हो कि होइन? मैले अघि नै बुझाएको हो कि होइन?
बुझाउनु त भएको हो, लाएको हो, तर अनि मेरो हातमा चाहिँ पैसा खोइ, मेरो भागको पैसा।
बुझाएको हो कि होइन? बराबरी भाग लगाएको हो कि होइन? अनि मिलाएको होइन मैले?
झन् अघि नै झ्याली नगरिकन गर्ने भनेर भनेको। यहाँ यहाँ खोइ मेरो भाग। अहिले फेरि म त सबै खोसेर राखिदिन्छु नि। मलाई ल्याउनु।
मैले भाग मजाले लगाएको थिएँ नि।
तर खै मेरो हातमा पैसा तपाईँकोमा मात्र छ त।
मैले त भाग त मजाले लगाएको नि।
मेरो पैसा, मेरो पैसा।
दुईजनाको म मिले महत्त्वमा भाग लगाएको, एक उसलाई दुई, ए एक मलाई, दुई उसलाई दुई मलाई, तिन उसलाई तिन मलाई, मजाले दुईजनाकै सहमतिमा भाग लगाएको। खै मेरो भनेर भन्छ, अनि हुन्छ त? चल्दिने हो अब।
त्यत्रो रिस्क लिएर मान्छे जलायो, त्यही भएर त सुनको दाँत पलायो।